जो घरका कुरा, उठेको बस्ती, बाँसुरी लगायतका फिल्महरूमा निकै राम्रो भूमिका खेलिसकेपछि धेरैले मन पराउनु भएको छ। उहाँको आवश्यकता सबै दर्शकहरूले महसुस गर्नुभएको छ र गुमेको मायामा पनि उहाँलाई निरन्तर राख्नु पर्यो भन्ने अनुरोध सँगसँगै हामीले फेरि गुमेको मायामा उहाँलाई निरन्तर रूपमा जोड्ने गरी फेरि अहिले हामीले उहाँलाई सुटिङमा लिएका थियौँ र उहाँ आमा सहित नै आउनुभएको छ। उहाँ चाहिँ साँच्चीकै आमा अथवा बुवाको श्रीमती पनि हुनुहुन्छ। आज निकै रमाइलो गरी सुटिङ पनि गरियो। गम्भीर पनि हुनुहुन्छ। अहिले त मेरो कुरो सुनेर होला मात्र यत्रो गम्भीर हुने त मान्छे होइन बा, हाँस्नुहुन्छ, हाँस्नु त ए सुरु भयो हाँसो त होइन। जस आज कस्तो लाग्यो?
राम्रो लाग्यो।
रमाइलो लाग्यो है? धेरै हाँस्नुभयो।
धेरै त मस्तै हो, धेरैको कुरा त नगर, मस्तै भयो करे नि।
मस्तै। आमा पनि धेरै हाँस्नुभयो सुटिङ हेरेर होइन? हँसाउनु भयो होइन? धेरै हाँस्नु हाँसियो।
हाँस्यो।
अब बिहानै आउनुभएको उहाँहरू, फेरि घरको पनि समस्या रहेछ बुवाहरूको। धेरैले भन्नुहुन्छ कि दर्शकहरूले होइन, अहिले मैले थोरै कुरा जानकारी पनि गराउन चाहेँ। धेरै दर्शकहरूले के भन्नुहुन्छ भन्दाखेरि बुवालाई धेरै चान्स दिन पऱ्यो, धेरै ल्याउन पऱ्यो, उहाँलाई खेलाइराख्नु पऱ्यो भन्नुहुन्छ। तर त्यही हो नि, अब हामी होल टाइमर बनाएर ल छोडिदिनुहोस् गाउँघरमा, अब हामी हिँड्नु, हामीसँग हिँड्नुहोस् भन्न पनि हामी नसक्ने अवस्था होइन। अनि उहाँहरूले अब गाउँघरमा बसेर गाई भैँसी पाल्नै पऱ्यो होइन, खेतीपाती गर्नै पऱ्यो, जसले गर्दाखेरि भनेको समयमा उपलब्ध हुन सक्नुहुन्न, गाह्रो छ। अब अहिले पनि यस्तो टाइट अवस्थामा उहाँहरू यहाँ आउनुभयो र खेल्नुभयो। र बिहान भैँसी दुहेर आउनुभयो, अहिले फेरि भैँसी दुहुन जानुपर्ने छ। भैँसी एक हाते रहेछ होइन भयो?
हजुर,
के हो त्यो एक हाते भनेको भनिदिनुहोस् त।
एक हाते भनेको मैले मात्र दिने, अरूलाई नदिने,
एक हातलाई एकै हात, एक हाते भयो, एकजनालाई बाहेक अरूलाई दिन्न।
नदिने। त्यसको
तपाईँले बानी लाउनु भयो, आमाले दुहुनुहुन्न?
त्यसको भनियो नामलाई लाउने
नाइ, दिन्न।
दिन्न।
नदिने।
के भन्नु पऱ्यो?
त्यसको भनिया नामलाई लाउने।
भुँडिया राम्रो लाग्छ।
भनिसकेपछि जे होस्, कसरी बितिरहेको त दिन दैनिकीहरू अहिले घरमा के के गर्नुहुन्छ?
घाँस काट्ने भयो नि, त्यसको भनिया नामलाई लाउनेलाई घाँस काट्नु पर्यो, गोबर फाल्ने पर्यो, के गर्ने त्यही हो।
त्यस्तै चलिरहेछ होइन।
हजुर,
अनि बुवाको त बहु प्रतिभा छ, गीत पनि गाउनुहुन्छ, धेरैमा हामीले गीत गाएको पनि सुनाइसकेका छौँ। कतिपय त सिनमै पनि गीत गाएर पनि उहाँले भूमिका निर्वाह गर्नुभएको छ। घरमा को को हुनुहुन्छ अहिले?
बुढाबुढी मात्रै छन्।
बुढाबुढी मात्रै हुनुहुन्छ। उहाँको छुट्टै कला पनि छ। अन्य अब डाक डोका डाला नाम्ला यी सबै बुन्नुहुन्छ। यति मिठो यति राम्रो हेर्दा पनि आकर्षक चिज बुन्नुहुन्छ। कसैलाई आवश्यकता छ भने बुवालाई सम्झन पनि सक्नुहुन्छ। अब कसरी सम्झने भन्ने कुरा त अब अहिले धेरै कुरा गर्न सकिएन, तर कला छ बुवासँग। अनि घरमा बुढाबुढी मात्रै हुनुहुन्छ अहिले, चत्रक्क छोडेर आउनुभएको छ होइन?
म वहाँ जान्छु क्या।
केही छैन, कुखुरा चल्ला
कुखुरा चल्ला बाख्रा पाठा पाडा बाछा त छन् नि,
छन्।
ए दुनियाँ पाल्छन् के अरे यिनी बाले त जति पनि।
अहिले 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 ऊ कसले हेरेको त यिनलाई
घरले हेरेछ, छोडेर आएको छु के अरे, घरले हेरे होला,
होला है, त्यही पनि।
हेरेछ।
अनि लौ भैँसी एकाते भयो, म त फुत्किनै पाइनँ, तेरी आउँ दिन्न भनेर जात्रै निमाटिया थियो र अस्ति त फोन
बिहान दोहोरो आएँ, अहिले दुहुन जान्छु। त्यही गोठले हेरेछ कि घरले हेरेछ कुन्टो बासा त बस्ने भएन के अरे,
भनेपछि बासा नभयो नि यतातिर पठै भयो। अब बासँग धेरैमा भेट भइयो। पहिला उठेको बस्ती फिल्म हामीले जुन निर्माण गरेको थियौँ त्यसमा अत्याधिक बाउ छोराको रोल चाहिँ रोचक थियो। बालाई बिहा गरिदिउँ,
के गर्नु थियो छोराले तपाईँलाई उठेको बस्तीमा? क्यार्नु थियो उहाँले?
बिहा गरिदिएको के अरे होइन र माउपट्टासितै।
फसाइस नि।
फसाइ नै
अहिले त राम्रै चल्यो होला के अरे घरबार।
त्यत्र मल्टी एउटा होला, एक्लै होला भनेको त के को जति पनि होइछन् छ र छोरछोरी त्यस्तो फसाउने।
हैत तेरी
कति खाएकोस् कमिसन भन्नुहोस् त, कति खाएकोस् कमिसन भन्नुहोस् त।
सजिलै हो नि, अर्काले पाइदिएको लगाएर पाल्नलाई सजिलो त भयो के अरे।
कति खाएको कमिसन?
के को कमिसन खाँदा हाम्रो आफ्नै बाबामाथि नै कमिसन खान्छ मैले।
त्यत्रो छोरछोरीसित लगाइदिएर त।
बरु ठुलो धर्म गरेको कि मैले त माउपाटै अघि लगाइदिएको।
हेरिस् नि बाउको बिहे भन्नुहोस्।
हेरेस् नि बाको बिहे।
अँ, देख्लास् तेरो बाउको बिहा भन्थे, तर मैले त साँच्चै हेरेँ गाँठे फिल्ममा।
हो।
छोडिदिने छोडिदिने अब सँगै जाउँला।